व्यक्त गर्न चाहन्छु। गाउँपालिकाको सरकार, यसलाई हामीले सरकार भन्यौँ, तह भनेनौँ, किनकि संविधानबाट यसले प्रशस्त जिम्मेवारी लिएर आएको छ। यसले आफ्नो जिम्मेवारीहरू पुरा गर्छ। खास गरी रिसिङ गाउँपालिकाको सन्दर्भमा त निर्वाचनको परिणाम जे आएको छ त्यो निर्वाचनको परिणामको आधारमा तपाईँहरूलाई असफल हुने छुटै छैन। यो ठाउँ असफल मात्र होइन, कमजोर हुने पनि छुट छैन। तपाईँहरू असफल पनि हुनुहुन्न, कमजोर पनि हुनुहुन्न भन्ने कुराको मलाई 100% विश्वास पनि छ। र त्यो विश्वासलाई व्यवहारमा अनुवाद गर्नका निम्ति मैले अघि पनि भने आउट अफ the box, सामान्य अवस्थाभन्दा बाहिर गएर तपाईँहरूसँग हातेमालो गर्ने कुरामा हामीहरू तयार छौँ। हाम्रो कर्तव्य पनि हो। रिसिङ गाउँपालिकाले राजेनजीको नेतृत्वमा यहाँभित्र सारा सबै निर्वाचित हुनुभएका वडा अध्यक्ष, सिङ्गो टिम, यत्रो आमा समूह, सङ्घ संस्था सबैको सहयोगमा केही क्षेत्रलाई प्राथमिकतामा राखेर शिक्षा स्वास्थ्य जस्तो क्षेत्रमा अभूतपूर्व काम गर्ने अवस्था बनोस्। तपाईँहरूले यसको नेतृत्व गर्नुहोस्। म शुभकामना व्यक्त गर्छु, सहभागी हुन चाहन्छौँ, फेरि म त्यो इच्छा व्यक्त गर्छु। र यो बेलामा तपाईँको प्रतिनिधि भएर नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा हामीहरू जे गरिरहेका छौँ तपाईँहरूले त्यसलाई नजिकबाट निहालेर हेरिदिनुहोस्। सबै कुरामा हामीहरू भन्दैनौँ, तर कतिपय अवस्थामा तपाईँहरूको साथ सहयोग हामीलाई सडकमा आएर तपाईँको साथ र सहयोगको आवश्यकता पर्ने सन्दर्भहरू अगाडि आइरहेको छ। यो बेलामा तपाईँहरूको साथ हामीलाई चाहिन्छ, सहयोग हामीलाई चाहिन्छ। रिसिङ गाउँपालिका जस्तो गाउँपालिकाको साथीहरूले हिजो जस्तै गरिकन एउटा आन्दोलन सृजना गर्नुपर्ने अवस्था आयो भने पनि तपाईँहरूले कुनै हिचकिचाहट नराखिकन तपाईँहरूको साथ र सहयोग प्राप्त हुन्छ भन्ने कुराको विश्वास पनि व्यक्त गर्छु। खास गरिकन म अन्त्यमा नौजवान साथीहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ थुप्रै युवाहरू हुनुहुन्छ। नेपाली काङ्ग्रेसको तर्फबाट यति मात्र तपाईँहरूसँग मेरो अपिल हो, हामीले चाहेको कुरा, हामीले गर्न चाहेको कुरा, तपाईँहरू कोही पनि नेपालभन्दा बाहिर काम गर्न जानुपर्ने अवस्था नआओस्। वर्षको 5 लाखजना मान्छेलाई नेपालमा काम चाहिन्छ। किन म अघि आउँदै गर्दादेखि किन यहाँभित्र सबै आमाहरू मात्रै धेरै हुनुहुन्छ, दिदीबहिनी मात्रै धेरै हुनुहुन्छ? किनकि दाजुभाइ छैनन्। म बिहान आदिकवि भानुभक्त क्याम्पसमा आएको, एकजना साथीले जिस्काएर भन्नु, यो छात्राहरू मात्र पढ्ने क्याम्पस हो भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मसँग बसेको बहिनीले भन्नुभयो, मेरो कक्षा कोठामा 2जना मात्र छात्र छ। पहिलो वर्षमा धेरै थिए, तेस्रो वर्ष आइपुग्दा नआइपुग्दै छोराहरू कोही पनि छैनन्। कहाँ गए? बाहिर काम गर्न गए। ती बाहिर काम गर्न गएको मान्छेको कारणले मात्र धन्दा चलेको छ। वर्षको 5 लाखजना मान्छेलाई नेपालमा रोजगारी सृजना गर्नुपर्छ। 5 लाख मान्छेलाई जम्मा 50,000ले मात्रै काम पाउँछन्, 4.5 लाखले काम पाउँदैनन्। अनि 4.5 लाख काम नपाएको मान्छे विदेश गएर काम गर्छन्। तिनले कमाएर पठाएको पैसाले मात्र घर धन्दा चलेको छ। लामो समय यसरी चल्दैन। र काङ्ग्रेसको एउटा कार्यकर्ता भएर नौजवानहरूसँग मेरो आग्रह, हाम्रो पुस्ताले गर्न चाहेको यति हो, हामी त्यो नेपालमा 50,000 होइन, वर्षको 5 लाख काम सृजना गर्न चाहन्छौँ। 5 लाख रोजगारी सृजना गर्न सक्यौँ भने मात्रै कतार गएको मान्छे फर्कन्छ, मलेसिया गएको मान्छे फर्कन्छ। कतार मलेसिया गएको मान्छे फर्काउन चाहन्छौँ। कतार मलेसिया जान पर्ने बाध्यता भएको मान्छेलाई जानु नपर्ने अवस्था सृजना गर्न चाहन्छौँ। त्यसको लागि नेपालभित्र रोजगारी सृजना गर्न चाहन्छौँ, नेपालभित्र अवसर सृजना गर्न चाहन्छौँ। यो सरकारलाई पनि त्यही बाटोमा काम गर भन्न चाहन्छौँ, त्यही गति र मतिले काम गर भन्न चाहन्छौँ, त्यही कुरामा मद्दत गर्न चाहन्छौँ। नेपालको एजेन्डा भनेकै जम्मा एउटा एजेन्डा बनाउनु पर्छ। अब रोजगारी, युवाले प्राप्त गर्ने रोजगारी नै नेपालको सबैभन्दा ठुलो एजेन्डा बन्नुपर्छ भन्ने कुरालाई नेपालको राजनीतिमा स्थापित गर्न चाहन्छौँ। यसका निम्ति नौजवानहरूको मद्दत हामीलाई चाहिएको छ, सहयोग हामीलाई चाहिएको छ। 2046 सालको आन्दोलन सकिए पछाडि जब गिरिजा प्रसाद कोइराला नेपालको प्रधानमन्त्री बन्नुभयो, सिंहदरबारमा छिर्नुभयो, सिंहदरबारको खुत्रुके खोलेर हेर्नुभयो, सिंहदरबारको खुत्रुके खोलेर हेर्दै गर्दा जम्मा 12 अरब रुपियाँ पैसा थियो। 12 अरब मध्ये 1 अरब त गिरिजा प्रसादले त्यो बेलामा घाटा लागेको उद्योगको ऋण ब्याजै तिर्नु पर्थ्यो, बाँकी रहे 11 अरब। तलब खुवाउनु पर्थ्यो, ऋण तिर्नु पर्थ्यो, पैसा थिएन। सुको नहुँदै गर्दा पनि त्यो बेलामा काङ्ग्रेसको सरकारले बाटोघाटो बनाउने काम सुरु गर्यो। तपाईँहरूको जिल्लाको गोविन्दराज जोशी, रामचन्द्र पौडेल लगायतका नेताहरू त्यो बेलामा मन्त्री पनि बन्नुभयो। विकासको काम सुरु भयो, तर जम्मा पैसा खुत्रुकेमा 12 अरब मात्रै थियो। तर 3 वर्षपछि जब मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभयो, त्यही कुर्सीमा बस्नुभयो र बुढा मनमोहन अधिकारीले खुत्रुके खोलेर हेर्नुभयो, उहाँ दङ्ग पर्नुभयो, किनकि 12 अरब रुपियाँ पैसा बढेर 36 अरब रुपियाँ भएको थियो। 3 वर्षमा काङ्ग्रेसले ढुकुटीलाई 3 दोब्बरले बढाएर 36 अरब बनायो। 36 अरब ढुकुटीमा पुगेपछि म सम्मान गर्छु, नेपालको अत्यन्त सम्मानित नेतामध्ये हुनुहुन्छ मनमोहन अधिकारी।
उहाँले 100 रुपियाँ वृद्ध भत्ता बाँड्न सुरु गर्नुभयो। अब एउटा कुरा सोच्नुहोस्, गिरिजा प्रसादको सरकारले 12 अरब ढुकुटीलाई रित्याएर 10 अरब बनाएको भए, 5 अरब बनाएको भए कुन चाहिँ माइकालालले त्यो बेलामा सिंहदरबारको कुर्सीमा बसेर म यति रुपियाँ भत्ता बाँड्छु भन्ने हिम्मत गर्न सक्छ? खुत्रुकेमा पैसा भएपछि बल्ल बाँड्ने हो। बाँड्नलाई बुद्धि चाहिँदैन, खुत्रुकेमा भर्नलाई बुद्धि चाहिन्छ। हाम्रो अहिलेको अवस्था कस्तो छ? हाम्रो अवस्था यस्तै रह्यो भने तपाईँले पाउँदै गर्नुभएको वृद्ध भत्ता अर्को वर्षबाट घटेर आधा हुन्छ, अर्को वर्ष निमिट्यान्न हुन्छ। चुनावसँग डराएर सरकारले नगर्ला, तर त्यसको वर्षपछि हुन्छ। किन हुन्छ? सिंहदरबारको खुत्रुकेको ताकतमा यो भर पर्छ। सिंहदरबारको खुत्रुके कसले भरेको छ? मैले अघि पनि सामान बेचेर भरेको छैन। गएको दुई वर्षमा 500 भन्दा बढी उद्योग बन्द भयो। यहाँ कुनै उद्योग धन्दा कल कारखाना चल्यो, बाहिरबाट लगानी आयो, त्यसले दुई पैसा कमाएको होइन। त्यही कतार गएको केटाले, मलेसिया गएको केटीले कमाएर पठाएको पैसाले सिंहदरबारको खुत्रुके भरिन्छ। अनि सिंहदरबारको खुत्रुके भरिएपछि त्यही पैसा बोकेर नेता उपचार गर्न अमेरिका जान्छ। त्यही पैसाबाट बुढा भएको बाह्र आमालाई मिस्त्री खानालाई वृद्ध भत्ता बाँड्छ। अनि युवाहरू ताली बजाएर वा सरकार वृद्ध भत्ता बाँड्यो भनेर गएर ड्याम ड्याम भोट हाल्छ। कहिले प्रश्न गर्दैन, तिमीले ज्येष्ठ नागरिकको भत्ता बढायो धन्यवाद, तर तिमीले भत्ता बढाउँदै गर्दाखेरि त्यो भत्ता बढाउने पैसा तिम्रो ढुकुटीमा पैसा कहाँबाट बढ्यो, कहाँबाट ल्यायो? मेरो भाइले कतार गएर काम गरेर ल्याएको, मेरो बहिनीले इजरायल गएर काम गरेर ल्याएको। त्यसैले भत्ता बाँडेको फुर्ती नलगाऊ, पहिला मलाई काम देऊ, यहाँ मेरो बहिनीलाई फर्काऊ, कतार गएको भाइलाई फर्काऊ, यहाँ काम देऊ। कति रोजगारी सृजना गर्यो गएको वर्षमा? कसैले सोध्छ, कसैले सोध्दैन। त्यसकारण नसोधेपछि अनि पार्टीहरूको प्रतिस्पर्धा केमा हुन्छ? मेरो सरकार आयो भने म यति भत्ता पुर्याउने छु, मेरो सरकार आयो भने म यति भत्ता पुर्याउने छु भनेर नेता र पार्टीले प्रतिस्पर्धा गर्छ। यो अवस्थालाई बदल्नु छ, यो अवस्थालाई बदल्ने हो। यो अवस्थालाई बदल्नका निम्ति पहिला नौजवानहरूले माग्ने तरिका बदल्नुपर्छ, सोच्ने तरिका बदल्नुपर्छ। नेतासँग माग्ने कुरा अब भत्ता होइन, नेतासँग माग्ने कुरा रोजगारी हो। मलाई मेरै माटोमा रोजगारी चाहिन्छ भन्ने कुरा माग्ने हो र सरकारको परीक्षण पनि त्यही कुरामा हुने हो, सरकारको सफलताको परीक्षण पनि त्यही कुरामा हुने हो। यही कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र म काङ्ग्रेसको कार्यकर्ता भएर मेरा थुप्रै नौजवान साथीहरू यहाँ हुनुहुन्छ, यो पुस्ताका साथीहरू सबै हामी मिलेर देशलाई लिएर जान खोजेको बाटो यही हो। यही बाटोमा तपाईँहरूको निरन्तरको साथ रहन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै फेरि पनि यो गाउँपालिकाको नेतृत्वमा अभूतपूर्व काम हुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै यहाँको तमाम पार्टीका साथीहरूप्रति पनि म सम्मान प्रकट गर्दै र यो स्वास्थ्य संस्थालाई यहाँसम्म ल्याइ पुर्याउने कुरामा सहयोग गर्ने सबै दाताहरू, यसमा काम गर्ने सबै स्वास्थ्यकर्मीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, आमासम्म जो जसले यसमा मद्दत गर्नुभएको छ तपाईँहरू सबैप्रति आभार प्रकट गर्दै यसको अधिकतम प्रयोग, अत्यन्त अधिकतम यसको प्रयोग हुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै मलाई यहाँसम्म बोलाउनु भयो, यो मायाका निम्ति पनि गाउँपालिका अध्यक्षज्यू, आदरणीय वडा अध्यक्षज्यू, यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद।